भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी बिहिबार हिन्दू नारीहरूले अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरी मनाएका छन्। रजस्वलाका समयमा कुनै त्रुटि भएको भए ऋषि पञ्चमीको दिन नदी तथा खोलामा गई 365वटा दतिवनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्नाले त्यसबाट मुक्ति पाइने धार्मिक विश्वास रहिआएको छ। यस दिन सप्तऋषि अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, काश्यप र विश्वामित्रको पूजा गर्ने गरिन्छ।
जुन उहाँहरूले गरिएका कामहरूको चाहिँ पूर्ण होस् भन्नको निमित्तको चाहिँ ब्राह्मणलाई चाहिँ गाईदानहरू गर्ने, केही अपुरा कामहरू भएको छ भनेदेखि पूर्ण पात्र गर्नको निमित्तको ताम्बुलम यज्ञोपवीतम, त्यसै गरी फलम, रोपे प्रचलित दैवतम, विष्णु दैवतम आदि चाहिँ दानहरू गर्ने गरेर चाहिँ तपाईँको चाहिँ घरमा गएर चाहिँ कर्कलाको तरकारीहरू बनाएर खाने चलन छ र उक्त कर्कलाको तरकारी चाहिँ जुन व्रत बसेका महिलाहरूले नपकाइकन उहाँहरूको श्रीमान छोराछोरीहरूले पकाएको खाने हिन्दू महिलाहरूको चाहिँ यो पर्व छ।
हरितालिका तीजको व्रत एवं पूजा आराधना महिला पुरुष दुवैले गर्ने शास्त्रमा उल्लेख भए पनि ऋषि पञ्चमी कर्म भने महिलाका लागि मात्र गर्नुपर्ने शास्त्रीय मान्यता छ। यस दिन स्नान गरी पूजाआजा गरेपछि नरोपी उम्रेका अन्न, सामा, कन्दमूल र कर्कला आदि खाई एक छाक खाएर बस्नुपर्ने व्रतविधि छ। देशभरका शिवालय मन्दिरदेखि ऋषि थानहरूमा महिला भक्तजनहरूले पूजा आराधना गर्ने गरेका छन्।
आज चाहिँ अब हाम्रो यो छुवाछुत हुन्छ नि महिनावारी महिलाहरू भएको चाहिँ पाप दोष नाश होस् भनेर चाहिँ यो यहाँनिर आएर पूजा गऱ्यो भने कट्छ भनेर हाम्रो अब बुवा आमाहरूको चलन पहिलादेखि नै महिलाहरूको यो भएको भएर नि हामी अब त्यही जे आमाहरूले जे फलो गर्नुभएको छ नि त्यही नै गरे हो हामीले पनि होइन। अब यस ऋषेश्वरमा आएर दर्शन गर्नाले चाहिँ हामीले गरेको वर्षभरिका पापहरू चाहिँ नाश होस् भनेर चाहिँ हामी यहाँ दर्शन गर्न आएको।
ऋषिको पूजा गर्नु आएको, किनकि अब हामीले कति कुरामा पापहरू गरेको हुन्छौँ। यसरी नुहाउँदाखेरि चाहिँ हामी दैतुनले नुहाउँदाखेरि उयो गर्दाखेरि चाहिँ हामीलाई जस राम्रो हुन्छ भन्ने विश्वास छ, त्यही भएर।
पछिल्लो समय विश्वव्यापीकरणको प्रभावले महिलाहरूले रजस्वला बार्ने प्रचलन केही हदसम्म हट्दै गएको छ। तर परिवर्तनका हिसाबले सकारात्मक भए पनि धार्मिक परम्परा अनुसार अन्जानमै त्रुटि हुन सक्ने भन्दै यस पर्वलाई महिलाहरूले विशेष महत्त्व दिने गरेको पाइन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ।